डिजे एन्ड ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा एकदम महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। के तपाईँ डिजे सम्बन्धी काम गर्नुहुन्छ या गर्न चाहनुहुन्छ भने क्रसओभर भनेको के हो, क्रसओभर किन प्रयोग गर्ने, क्रसओभर प्रयोग गर्दा के फाइदा हुन्छ, यी सम्पूर्ण जानकारी लिन एकदम जरुरी छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईलाई यो भिडियो अलिकति पनि राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। र यदि तपाई पछिल्लो भिडियो हेरिदिनु भएको छैन भने त्यो पनि हेर्नुहोला, लिङ्क माथि बटनमा हालिदिएको छु। स्ट्रेन्जर SPB 3K एम्प्लिफायरमाथि कति लोड हाल्ने, कति पैसा पर्छ, पुरा जानकारी दिएको छु। क्रसओभर भनेको के हो, क्रसओभर प्रयोग गर्दा के हुन्छ, यो भिडियो पुस गरेर एकचोटि क्रसओभरको डिफिनेसन तपाई पढ्नुहोस्। यसमा लेखेको छ कि crossover are electronic devices that convert a single audio input signal into two or three signals by dividing the signal into bands based on frequencies। भन्नुको अर्थ के हो, हामीले जुन इनपुट गर्छौँ हाम्रो एम्प्लिफायरलाई मोबाइल या ल्यापटपबाट, त्यो इनपुट गरेको गानालाई आउटपुट गर्दा मिड, हाई र लो अलग अलग गर्न सक्ने क्षमता भएको डिभाइस नै क्रसओभर हो। क्रसओभर प्रयोग गर्नुभन्दा पहिला फ्रिक्वेन्सी रेस्पोन्स जान्न एकदमै जरुरी छ। मानव जातिले सुन्न सक्ने फ्रिक्वेन्सी भनेको 20 हर्जदेखि 20 किलो हर्जसम्म मात्रै हो। 20 हर्जभन्दा कम फ्रिक्वेन्सी छ भने त्यो हाम्रो कानले सुन्न सक्दैन र 20 किलो हर्जभन्दा बढीको फ्रिक्वेन्सी छ भने त्यो पनि हाम्रो कानले सुन्न सक्दैन। अब यहाँ तपाई एकचोटि यो भिडियो पुस गरेर यो लाइन पनि हेर्नुहोस्। मिड, टेरिबल र बेस तीनवटा फ्रिक्वेन्सी मुख्य मुख्य फ्रिक्वेन्सी हो। यही तीनवटै फ्रिक्वेन्सीलाई मध्यनजर गर्दै हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू बनेको हुन्छ। बेसको लागि अलग्गै स्पिकर बनेको हुन्छ, मिडको लागि अलग स्पिकर र टेरिबलको लागि अलग आइटम, त्यो ट्विटर हो। यही फ्रिक्वेन्सीहरूलाई मेन्टेन गर्नको लागि क्रसओभर प्रयोग गरिन्छ। लो फ्रिक्वेन्सी बेस स्पिकरको फ्रिक्वेन्सी चाहिँ 35 हर्जदेखि 200 हर्जसम्म हुन्छ। मिड फ्रिक्वेन्सी चाहिँ 200 हर्जदेखि 5 किलो हर्जसम्म हुन्छ। जुन गाना भोकल हो त्यो चाहिँ मिड हो। टेरिबल छन छनवाला हो, पातलो आवाज सुन्नुहुन्छ त्यो चाहिँ टेरिबल हो र यही नै हाई फ्रिक्वेन्सी हो। 5 किलो हर्जदेखि 20 किलो हर्जसम्म यसको फ्रिक्वेन्सी रेन्ज रहेको छ। यी जति पनि हर्जहरू तपाईँ देख्नु भइरहेछ, यो हर्जको लिमिटर हाम्रो क्रसओभरमा दिएको हुन्छ। अनि हामीले जुन इनपुट गरेको हुन्छौँ नि हाम्रो गानाहरू ल्यापटप या मोबाइलबाट हाम्रो क्रसओभरलाई हो, त्यो क्रसओभरले मिडको फ्रिक्वेन्सी मिडवाला स्पिकरसम्म पुगाउँछ, टेरिबलको फ्रिक्वेन्सी ट्विटरसम्म र बेसको फ्रिक्वेन्सी बेस स्पिकरसम्म पुगाउँछ। क्रसओभर कहाँनिर प्रयोग हुन्छ भनेपछि सबैभन्दा पहिला त गाना चलाउनलाई ल्यापटप या मोबाइल भयो, त्यो गानाको सिग्नल मिक्सरलाई दिनुपर्छ अनि मिक्सरको सिग्नलहरू क्रसओभरसम्म पुर्याउनुपर्छ। त्यो क्रसओभरबाट हामी एम्प्लिफायरलाई कनेक्सन गर्छौँ र एम्प्लिफायरबाट स्पिकरसम्म पुग्छ। अनि बिचमा त्यो क्रसओभरले के गर्छ भनेपछि त्यो हामीले जुन सिग्नल इनपुट गर्छौँ त्यो सिग्नल फ्रिक्वेन्सीलाई तीन भागमा विभाजन गर्छ, बेस, मिड र टेरिबल। चाहे जुनसुकै क्रसओभर होस्, त्यो क्रसओभरमा मिडको लागि अलग पोइन्ट रहेको हुन्छ र बेसको लागि अलग पोइन्ट, टेरिबलको लागि अलग पोइन्ट। हामीलाई जुन आवाज चाहिएको छ त्यही पोइन्टमा हामी आफ्नो ज्याक कनेक्सन गरेर एम्प्लिफायरसम्म लग्छौँ र एम्प्लिफायरबाट स्पिकरसम्म, र यसरी हामी इन्डिभिजुअल्ली हामीलाई चाहिएको फ्रिक्वेन्सी चाहिएको स्पिकरसम्म पुगाउँछौँ। त्यही भएर हाम्रो स्पिकरको लाइफ पनि लङ हुन्छ, किनकि अनावश्यक फ्रिक्वेन्सीहरू हाम्रो त्यो स्पिकरसम्म पुग्दैन। क्रसओभर प्रयोग गर्दा हाम्रो स्पिकर जल्ने सम्भावना 50% कम भइहाल्छ र साउन्ड क्वालिटी राम्रो हुन्छ। यदि तपाईसँग एउटा दुईटा मात्र एम्प्लिफायर छ, साउन्ड सेटअप एकदम सानो छ भने क्रसओभर नलिँदा पनि हुन्छ। क्रसओभर एकदम ठुलो सेटअपको लागि प्रयोग गर्नुपर्छ। चार पाँचवटा एम्प्लिफायर अनि मिडको लागि अलग स्पिकर, बेसको लागि अलगै स्पिकरहरू धेरै छन् भने मात्र क्रसओभर प्रयोग गर्नुपर्छ र लाइभ प्रोग्राममा स्पेसल्ली यो क्रसओभर प्रयोग गर्नुपर्छ या त अलि भिआइपी खालको प्रोग्राममा।
क्रसओभरको प्राइस क्रसओभरको क्वालिटीमाथि भर पर्छ। स्टार्टिङ रेट 5-7 हजारदेखि स्टार्ट हुन्छ। बेरिङ्गर कम्पनीको लिनुहुन्छ भने 12,000को आसपासमा पाउँछ। डिबिएक्स कम्पनी बेरिङ्गर कम्पनी नाम चलेको कम्पनी हो। र फेरि म तपाईँलाई भन्न चाहन्छु, बेसको आवाज तपाईँलाई चाहिएको छ भने आफ्नो क्रसओभरको लिमिटर 140मा राख्नुहोला। मिड चाहिएछ भने 700देखि 1500को बिचमा राख्नुहोला। हाई चाहिएछ भने तपाईँ 5000 किलो हर्जको आसपासमा राख्नुहोला। क्रसओभर भनेको के हो, क्रसओभर कहाँ प्रयोग गर्ने, किन प्रयोग गर्ने, के फाइदा हुन्छ र फ्रिक्वेन्सी रेस्पोन्स भनेको के हो, यसको बारेमा छर्लङ्ग हुनुभएको होला मलाई आशा छ। भिडियो र च्यानल सम्बन्धी केही सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोला। म डिजे र टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु। धन्यवाद।